लकडाउन भएसँगै तनहुँको स्थानीय सरकारले लकडाउनबाट प्रभावित परेका ज्याला मजदुरीहरूलाई राहत वितरण गरेको, तर राहतको रूपमा पाएको प्रति व्यक्ति 7 किलो चामल, नुन, तेल लगायत अन्य खाद्यान्नहरू पाएका थिए। तर लकडाउन लम्बिँदै जाँदा पाएको खाद्यान्न पनि अहिले सकियो। उनीहरूले दोस्रो चरणको राहतको प्रतीक्षामा रहेका थिए, तर दोस्रो चरणको राहत नपाएपछि उनीहरूले अहिले ऋण काटेर आफूलाई पनि आवश्यक पर्ने खाद्यान्नहरू किनेर ल्याएका थिए। तर अहिले कोरोना भाइरसको भन्दा पनि उनीहरू भोकमरीले साह्रै मरिन्छ कि भन्ने चिन्ता मजदुरहरूको छ।
पहिला दिएका अब फेरि पछि पनि दिइन्छ बाँडिन्छ भन्थे, अब पाइएन। अब हाम्रो अब 5जना 6जनाको जान्छौँ। अब यत्रो अब नाथे त्यो 7 किलो चामलले कति दिनलाई पुग्छ र? अब रासन दोकान आनी अब तिर्न छ, अब तिर्न नभएपछि दिन खोजेनन्। त्यही पनि अब के भन्छ अब हामी खानेपिउने भोकै बस्न भएन के अरे दिनु भनेर अब यसो अलिअलि आफूलाई निर्वाह चल्ने बाटो गरिरह। अब यहाँभन्दा उता अब गर्ने अब साहुहरूले पनि अब हामी दिन सक्दैनौँ उधारो, हामीलाई पनि उधारो दिँदैनन्। सबै समस्या बुझ्या हौ भन्छन्। अब कहाँ गएर के गर्ने के खाने हो?
रात 15 किलोमा भ्याइसक्यो, 5जना परिवार हो, उहिले पाएको। अहिले अब चाहिनु त चाहिने हो, पाएन।
अब त चाहिन चाहियो होला नि फेरि नै। अब त अहिले चाहिँ पाउनु भएको छैन है फेरि, के गर्नुहुन्छ त अब?
अब के गर्ने त, अब कतै दियो भने माग्न जाने, नदिए अब के गर्ने त अब।
पेट पाल्नै पर्यो क्यारे, भाडामा बस्या भाडा तिर्नै पर्यो। सरकारले कति छुट भनिराख, हामीलाई भाडा मागिराखेको छ। के गर्ने, खानु पर्यो, राहत दिएको नि भ्याइयो, के गर्ने, कि काम चाहियो कि राहत थप्नु पर्यो।
देशको स्थिति यस्तै छ, लकडाउनको समय छ हैन। अब रात थियो, थोडा बहुत रात थियो हैन, त्यो रात पनि सिद्धियो। अब काम नगरी पनि खानु छैन हैन, के गर्नु, काम त गर्नु पर्यो नि।
सरकारले कि श्रमिकहरूको लागि तत्काल राहत थप्न आवश्यक छ कि उनीहरूको रोजीरोटीको लागि कुनै वैकल्पिक उपाय निकाल्न आवश्यक छ? न्यूज 24 टेलिभिजनको लागि सबिन लामिछाने, तनहुँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।